नमस्कार साथीहरू, आजको कथा म मेरो पहिलो पुसी चुदाएको समय महसुस गरेको कुरा सुनाउनेछु। च्यानललाई सब्स्क्राइब गर्नुहोला। है, मेरो नाम शान्ति हो। म 21 वर्षकी केटी हुँ। मेरो घर चितवन हो। मलाई 3 जनाले बारी बारी गरी जिराएको कुरा तपाईहरूलाई आज बताउँछु। मेरो पुती पहिलो चोटि चिकेको। त्यो उमेरमा पक्कै पनि मेरो शरीर सुन्दर र तनावपूर्ण छ। तिमीलाई थाहा छ, मेरो शरीर माथि जान चाहन्छ। एक दिन मेरी आमाले मलाई केही किन्न पसलमा जान भन्नुभयो। म त्यहाँ गएको छोटो घुँडा लम्बाइको फ्लेयर र मेरो छातीको आकारमा मिल्ने टी-सर्ट लगाएर मलाई त्यो पसलमा जान मन लागेन, किनभने पसलका काकाको छोराले एकपटक मेरो छाती छोयो, तर म भागे। पसलमा गएको त्यो दिन कस्तो थियो थाहा छैन। त्यो काकाको छोराछोरी छैनन्, उहाँका दुईजना साथी मात्रै छन्। त्यतिखेर पसल बन्द हुन लागेको थियो। पसलमा बानी परेको म आमाले अर्डर गरेको सामान लिन भित्र गएँ, तर दुर्भाग्य मेरो काकाको छोरा र उनका साथीहरूले पसलको ढोका बन्द गरेर ताला लगाएर बसे। अहिले पसलमा म आमेन, टाउको र बाला मात्र छ। मैले आमेनलाई ढोका फेरि खोल्न सोधेँ, तर उसले जवाफ दियो। साथीहरू, अतुलले हामीलाई पसल खोल्न भन्यो। तब टाउको र बालाले मेरो पाइन्ट तान्न झगडा गरे र मलाई फुकालिदिए। अमिन मात्र हाँसे। तब अमिनले मेरो पुरै शरीरमा चुम्बन गरे। बाल र बालाले मात्र मेरो हात समाए। म पछाडि लड्दिन। तब कामुकताले आमेनले मेरो स्तनलाई सकेसम्म कडा निचोयो र मेरो निप्पलहरू टोक्यो। म चिच्याएँ, तर मेरो मुख आलुले भरिएको थियो। अमिनले मेरो शरीरलाई म उसको श्रीमती जस्तै व्यवहार गर्यो। तब उसले आफ्ना साथीहरूलाई मलाई चट्टान बस्न लगायो र उसले मेरो क्लिट चाट्यो। त्यसबेला धेरै पीडा थियो। तब अमिनले एउटा बैंगनको तरकारी खाए जुन मलाई एकदमै राम्रो लाग्यो। ठुलो र मेरो पुसीमा हालिदिए। मलाई धेरै पीडा भयो। म रोएँ, तर मेरो पुच्चीबाट रगत निस्किरहेको देखेर उनीहरू हाँसे। त्यसपछि उनीहरूले एक एक गरी मेरो पुसीमा आफ्नो डिक्स घुसाए, जसले धेरै दुख्छ जब अमिनले मेरो पुच्ची हानेको थियो। जबकि बालाले आफ्नो डिक मेरो कम्मरमा हाल्छ, टाउको केटाले मेरो निप्पल चुस्छ। मलाई त्यो बेला धेरै पीडा थियो। तिनीहरूले मेरो योनिमा आफ्नो वीर्य अनुमान गरे। तिनीहरूले समाप्त गरेपछि मैले मेरो योनिबाट तिनीहरूको वीर्य निस्किएको देखेँ। म बिरामी महसुस गरेँ। तब आमेनले धम्की दिए कि यदि मैले यो कुरा कसैलाई भने तिनीहरूले सेलफोनको क्यामेरा प्रयोग गरेर मेरो नाङ्गो तस्बिरहरू अन्य साथीहरूलाई बाँडिनेछन्। मसँग चुपचाप बस्नुको विकल्प थिएन। घर पुग्दा आमाले मलाई घर ढिलो आएको भन्दै गाली गर्नुभयो। मैले साथीसँग दौडिएर कुराकानी गरे भन्ने जवाफ मात्रै दिएँ। त्यो दिनदेखि मलाई मात्र थाहा छ। आमेन मलाई सधैँ बनाउन निमन्त्रणा, उनीसँग यौन सम्पर्क। अहिलेसम्म ऊ मेरो पति हो, किनकि उसले पश्चाताप गरेको छ र उसले मलाई गरेको कुराको लागि पछुताएको छ। बाला र बोटक कहाँ छन् थाहा छैन, किनभने उनीहरूको परिवार अनुसार उनीहरू सरे र हाम्रो सम्पर्क टुट्यो। अमिनले मलाई बर्बाद गरेको भए पनि म अब अमिनसँग खुसी छु। अब मसँग दुई प्यारा बच्चाहरू छन् र अमिनले बाचा गरे म हाम्रा छोराछोरीहरूलाई शिक्षा दिए। तिनीहरू उहाँ जस्ता नबनुन्।